कार्यक्रममा प्रवचन दिइराख्नुहुने आदरणीय माताज्यू, यहाँ यो कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजकज्यूहरू सबैजना, यहाँ भजन कीर्तनमा सहभागी र माताज्यूको मुखबाट कथा अर्थी उपदेश सुन्न आउनुहुने सम्पूर्ण भक्तजनज्यूहरू, श्रमदाताज्यूहरू, पत्रकार सबैजनालाई नमस्कार छ मेरो। म अर्कै विषयवस्तुको मान्छे, अर्कै विषयवस्तुमा बोल्ने मान्छे, त्यसले गर्दा यहाँ मलाई खास त्यस्तो बोल्न त आउँदैन र पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई। म पहिलोपल्ट यो मन्दिर चाहिँ म आएँ, यता चाहिँ आइराखेको थिएँ। पशुपतिनाथको दर्शन चाहिँ मैले पहिला पनि गरे हो र पहिलोचोटि यता आएँ। माथिबाट नै फर्किने भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो, तर यहाँ आएर मैले यो कार्यक्रममा भाग लिने मौका पाउनुपर्ने रहेछ, त्यो भाग्य रहेछ, त्यसले गर्दा मलाई यहाँ डोडाएर ल्यायो। अत्यन्तै खुसी छु। साँच्चै नै भन्नुपर्दाखेरि यहाँ पर त्यो सिँढीबाट झरिसकेपछि एक खालको यो भजन आइराखेको थियो, त्यसको त्यो बाँसुरीको धुनहरूले कता कता कस्तो कस्तो लाग्दै आइराखेको थिएँ क्या। अनि यहाँ यसो आउँदाखेरि अचम्म लाग्छ, यो संयोग भनौँ होइन, यहाँ चाहिँ मलाई बोलाउनु भयो र मैले केही सुन्ने मौका पाएँ। अब यो भक्ति ज्ञानको दाँजोमा हाम्रो ज्ञान भनेको त समुद्रमा एक थोपा मात्रै हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यति धेरै ज्ञानका धनी हुनुहुन्छ यहाँहरू। हामी पनि सिक्छौँ, हामीलाई पनि सिकाउनु होला, समय मिलाएर हामी पनि आउँछौँ। र यी अनलाइनमा पनि अहिले त छन् यी कुराहरू, हामीले सुन्नु पनि पर्छ है। यी हजारौँ लाखौँ वर्षदेखि आएका कुराहरू तपाईँको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै तपाईँको चाहिँ नि त्यो असीमित पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता ज्ञानहरू हामीले लिनुपर्छ। समाज कसरी बन्यो, मान्छे हामी कसरी बन्यौँ है। हामी जस्तै देखिने एउटा जनावर बाँदर हुन्छ, पुच्छर चाहिँ हाम्रो हुँदैन, त्यति मात्रै फरक हो। तर बाँदर बाँदरै रह्यो, हामी मान्छे कसरी भयौँ, के कारणले भयौँ भन्ने बारेमा हामीले चाहिँ साँच्चै नै होला अध्ययन गर्ने हो भने हामीले अत्यन्तै धेरै सिक्नुपर्ने, सुन्नुपर्ने विषयहरू छन् जस्तो मलाई लाग्छ। र यहाँ भगवान श्रीकृष्णको गाथा है, गणेश भगवानको तपाईँको चाहिँ नि होइन कथाहरू सुन्न पाउँदाखेरि, अब थोरै मात्रै सुनियो तैपनि त्यो पाउँदाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ नि के अरे उत्सुकता पनि महसुस हुन्छ। अर्को कुरो आफू कति धेरै तपाईँको चाहिँ नि के अरे हामी कति अपुरो अपूर्ण छौँ भन्ने कुरा पनि महसुस हुन्छ मलाई चाहिँ यो कुराहरू गर्दाखेरि है। यो एउटा पवित्र ठाउँमा अब यो बागमती नदीको इतिहास, बागमती नदीको कथा होइन, त्यसको अब त्यो पौराणिक महत्त्व, यो कति लामो होला, यो मन्दिरको कति लामो होला, यस्ता कुराहरू तपाईँको चाहिँ नि के अरे हामीले सुन्दै जाने, सिक्दै जाने हो भने यो जीवन पनि कमी जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै ज्ञानको भण्डारको कुराहरू होइन यहाँनिर चाहिँ नि प्रस्तुत भइराखेको छ। र यो कार्यक्रममा माताज्यूले पनि भन्नुभएको छ, यहाँका स्थानीयदेखि लिएर सबैजना सहभागी बन्नुहोला, बनौँ, जति सक्दो कोसिस गरौँ र सिकौँ। एउटा असल मान्छे त्यसै मान्छे बन्न सकिँदैन, धेरै हामीले ज्ञानले मात्रै हामीले मान्छे बनाउने हो, नैतिक बनाउने हो, अनुशासन बनाउने हो, अनुशासित बनाउने हो। हिजोआज चाहिँ अलिकति हाम्रो यो राजनीतिक क्षेत्रमा अनुशासनको कमीले गर्दाखेरि, नैतिकताको कमीले गर्दाखेरि भ्रष्टाचारहरू भइराखेको होइन, अन्याय अत्याचारहरू भइराखेको, अनेक प्रकारको आपराधिक गतिविधिहरू भइराखेको भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी जस्तो राजनीति गर्छु भन्ने मान्छेहरूले पनि पक्कै पनि धार्मिक तपाईँको चाहिँ नि यस्ता अनुष्ठानका कार्यक्रमहरूका कुराहरू सुन्नुपर्छ, यो आवश्यक छ जस्तो मलाई लाग्छ। र यसले चाहिँ हाम्रो चरित्रलाई शुद्ध बनाउने र हामीलाई अनुशासित बनाउने काम पनि गर्छ जस्तो मलाई लाग्छ। म यति भन्न चाहन्छु र माताज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै ज्ञानहरू बाँडिराख्नु भएको छ। भर्खरै मैले सुन्दै थिएँ, उहाँले थुप्रै अनाथालयहरू पनि सञ्चालन गरिराख्नु भएको छ भन्ने छ। त्यसमा पनि सबैले सहयोगहरू गरौँ है। एउटा मान्छेले अर्को मान्छेलाई सहयोगको भावले हेर्नुपर्छ, सहयोगको भावले हेर्नुपर्छ, सद्भावले हेर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै हाम्रा अत्यन्तै विज्ञ डाक्टर नवराज लम्साल सर लगायत यो किताब लेख्नुहुने हाम्रा विज्ञ सरहरू सबैजना र यहाँ सबैजना, अब मैले चिन्न चाहिँ अहिलेसम्म मैले पाएको छैन, फेरि परिचय गरौँला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। अहिले हामी सरसफाइ कार्यक्रममा छौँ खासमा चाहिँ, अनि यसो सरसफाइ गर्दै गर्दै हुँदा हामीले सरसफाइ गरेर सबै सरसफाइ सफा हुने त होइन, त्यही पनि एउटा सन्देश दिनु छ, ज्ञान दिनु छ भन्ने हिसाबले पनि हामी पनि एउटा अभियानमा छौँ। र यति भन्दै हामी बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। भगवान् श्री कृष्णले हामी सबैको कल्याण गर्नु। नमस्कार।
श्री।